म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ SBN Nepal
यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा बुझ्नुहोस्।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु।
PMG Nepal digital TV HD र हाम्रो साथमा हुनुहुन्छ गणेश बज्राचार्य।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पर्यो नि त, मान्छे खटाउनु पर्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
नेपालमा जन्मिएर अमेरिकामा आफ्नो कार्य गरेर बसिरहेका टङ्क दाहालमाथि नेपाल सरकारले एक्सन लिइरहेको छ भन्ने कुरा तपाईहरू हामी सबैलाई थाहा भइसकेको छ।
म मेरो मुखको घाउ बल्झिएको छ।
यसै विषयमा हामी आज गणेश बज्राचार्यसँग कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार, स्वागत छ हाम्रो मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
टङ्क दाहाललाई तपाईँले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ?
मेरो विचारमा टङ्क दाहाल भन्ने व्यक्ति चाहिँ एकदम एउटा चाहिँ इमान्दार, जुन अहिले जुन नेपालमा भएका भ्रष्टाचार विरुद्ध चाहिँ नेपाली जनतालाई सचेत गराउनु र सरकारलाई खबरदार गर्नुमा चाहिँ उहाँ नेपालमा नबसे तापनि अमेरिकामा बस्नुभएको छ, तर अमेरिकाबाट नि एउटा नेपाल आमाको कर्ज उहाँले निभाउनु भएको छ।
हजुर,
भ्रष्टाचारको खिलाफ चाहिँ उहाँले बुलन्द आवाज उठाउनु भइरहेछ। आज हामी टङ्क दाहालप्रति हामी गौरव गर्छौँ नेपालीहरू।
तर आज त्यही आवाज उठाउँदै गर्दा लाखौँ लाख, दसौँ लाख, करोडौँ नेपालीले टङ्क दाहाललाई वा वा भनेर पत्याइराख्दा नेपाल सरकारले पत्याएन नि। गणेश सर, के भन्नुहुन्छ तपाईँ?
हो, यो नेपाल सरकारले नपत्याउँदा पनि यस नेपाली जनताहरूले, बुद्धिजीवीहरूले, वरिष्ठ व्यक्तिहरूले चाहिँ टङ्क दाहालको जुन कामप्रति चाहिँ एउटा चाहिँ विश्वास गर्नुभएको छ। उहाँले जुन तरिकाले प्रस्तुत हुनुभएको छ, जति पनि नेपालमा भएका भ्रष्टाचारीको प्रमाणसहित उहाँले चाहिँ एक एक हैन कनिका केलाए जस्तै तरिकाले केलाएर छर्लङ्ग उहाँले चाहिँ भ्रष्टाचारको सबुत प्रमाणहरू जुन प्रस्तुत गर्नुभएको छ, त्यो आधारले टङ्क दाहालले सही काम गर्नुभएको छ भने आज 3 करोड नेपाली जनताको विश्वास छ।
तपाईँले सही कार्य गर्दैछन्, उहाँले नेपालीहरूलाई जनचेतना दिइराखेका छन्, नेपालीहरूको आँखा खोल्दैछ भन्दै गर्दा उहाँले केही समय अगाडि नागरिक बचाउ अभियानका अध्यक्ष मेडिकल व्यवसायी दुर्गा प्रसाईले निकालेको कम्बोडिया काण्डको विषयमा उहाँले उजागर गरेको विषय त भ्रम हो भन्ने कुराले गर्दा यति बेला उहाँलाई रेड कर्नर नोटिसै जारी भइसकेको छ भन्ने कुरा छ। अमेरिकाबाट समाएर नेपाल ल्याएर कारवाही गर्ने भन्ने हल्ला यति बेला बजारमा चलिराखेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
हो, तपाईँले सही क्वेसन राख्नुभयो। खास भन्यो यो कम्बोडियाका काण्डको चाहिँ दुर्गा प्रसाईज्यूले चाहिँ यो सबुत प्रमाणसहित जुन प्रेस मिट गरेर चाहिँ सार्वजनिक गरेपछि चाहिँ यही आरोपमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ 24 घन्टा नबित्दैखेरि पुलिस प्रहरीहरूले चाहिँ क्र्याप झ्याप गरेर चाहिँ थुनामा राखेको अवस्थामा चाहिँ समातेपछि चाहिँ अमेरिकाबाट चाहिँ टङ्क दाहाल जुन कि उहाँले एउटा प्रेस भनौँ न पत्रकार जगतमा पनि एउटा चाहिँ जस डिग्री हासिल गर्नुभएका उहाँले चाहिँ यसको खोज खबर गर्दै यो प्रमाण झुटो हो कि साँचो हो, दुर्गा प्रसाईले कम्बोडियाको जुन 32.5 अरब रुपियाँको चाहिँ जुन हाम्रो बालवाला प्रधानमन्त्रीज्यूको चाहिँ यो कतिको झुटो हो कतिको साँचो हो भन्ने चाहिँ उहाँले चाहिँ खोजी निजी गरेर चाहिँ एउटा सबुत प्रमाणहरू चाहिँ आकलन चाहिँ जनता सामु नेपालको न्यायप्रति चाहिँ एउटा चाहिँ दरवाजामा चाहिँ ढकढक गुण गर्नुभयो र न्यायको भ्रष्टाचार विरुद्ध चाहिँ यो चाहिँ खुला गर्ने चाहिँ एउटा चाहिँ जुन कारबाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउनु भनेर चाहिँ एउटा सबुत प्रमाण चाहिँ जुन पेश गर्नुभएको छ, त्यो उहाँले उठाउनु भएका कम्बोडियाका कानमा चाहिँ यस्तोसम्म भन्नुभयो कि उहाँले यो चाहिँ 32.5 अरब रुपियाँ यदि हाम्रो बालबाला प्रधानमन्त्रीज्यूको चाहिँ सिग्नेचर दुईटा छ हैन, त्यो पनि त्यहाँनिर कस्तो छ भने अरूहरूको पनि त्यहाँ विदेशीहरूको पनि त्यो सहमति भएका एग्रिमेन्ट पेपरमा चाहिँ अरूको व्यक्तिको पनि नाम भएको यो चाहिँ सबुत प्रमाण भएको उल्लेख भएको कारणले गर्दाखेरि यो दुर्गा प्रसाईले कम्बोडियाको कान उठाउनु भएको चाहिँ यो असत्य होइन।
समात्यो सिआइबीले।
यसको छानबिन गर्दै गएपछि यसको चाहिँ प्रमाणै सबुत प्रमाण निष्कर्षमा जान्छ भन्ने चाहिँ जुन एउटा उहाँले टङ्क दाहालले चाहिँ एउटा चाहिँ आफूले जति खोज खबर गरेर चाहिँ यो प्रमाण जुटाउनु भयो, त्यस कारणले गर्दाखेरि टङ्क दाहाललाई चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ रेड कर्नल जारी गरेर उहाँलाई चाहिँ अमेरिकाबाट पक्राउ गरेर चाहिँ नेपालमा ल्याएर कारवाही गर्ने भनेर चाहिँ जुन यो मिडियामा हल्ला भएको छ, यो कतिको सत्य हो कतिको झुटो हो, यसको चाहिँ अहिले कुनै पनि सत्य तथ्य अगाडि नआएको कारणले गर्दाखेरि यो मलाई चाहिँ हावा कुरा जस्तो लाग्छ।
तपाईँलाई हावा कुरा लाग्यो, ठिक छ, तर हाम्रो भनाइ के हो भने टङ्क दाहालले बोलेका कुराहरू यति बेला नेपाली जनताले पत्याइरहेको छन्, सत्य साबित भएको भन्ने कुरा हामीलाई लागिरहेको छ।
हजुर,
तर उहाँले के भन्नुभयो भने दुःख मनाउ गर्नुभएको छ। यस्तो हल्ला चलिसकेपछि भोलिको दिनमा मलाई नेपाल सरकारले यताउति गरेर कारबाही गर्ने भनौँ अथवा यो कारबाहीको प्रक्रिया अगाडि बढायो भने म जापानको रतन कार्की जस्तो होइन, 21-22 वर्षको फुच्चे जस्तो होइन, म त्यो फुच्चेलाई लुहुर लुहुर डराई डराई धम्की दिई ल्याएर कारवाही गरेको जस्तो होइन, म अमेरिकाको अदालतमा गएर मुद्दा लड्छुसम्म उनले आफ्नो भनौँ न भनाइराख्न सफल भएका छन्, बोलेका छन्, उहाँले आक्रोश पोखेका छन्। के नेपाल सरकारले उहाँलाई झिकाउन सक्ला त? यहाँ त नेपाल सरकार प्लस टङ्क दाहालको त यहाँ ठुलै लडाइँ हुने भयो त, पावर जुदाजुद हुने भयो, कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
हो। हो,
के होला यहाँ अब?
तपाईँले यो रत्न कार्कीको कुरा राख्दै गर्दाखेरि उहाँले एकदम स्पष्ट जवाब दिनुभएको छ, म रत्न कार्की जस्तै होइन, 21 वर्षको ठिटो केटा होइन कि उसलाई चाहिँ धम्काएर टेलिफोनबाट चाहिँ फस्लाई फुस्लाई गरेर चाहिँ नेपाल ल्याएर चाहिँ कारवाही गर्ने त्यस्तो खाले म रत्न व्यक्ति होइन। म एउटा टङ्क दाहाल हो। मैले यो पत्रकार जगतमा चाहिँ मैले डिग्री हासिल गरेको छु, मलाई पनि ऐन कानुन थाहा छ। यदि कम्बोडिया कानुनमा चाहिँ मैले एउटा सबुत प्रमाणसहित मैले चाहिँ न्युज बनाएर चाहिँ जनता सामु पस्केँ, त्यसको विरुद्धमा मलाई चाहिँ रेड कर्नर नोटिस जारी गरेर चाहिँ अमेरिकाबाट चाहिँ पकडा पुर्जी जारी गरेर चाहिँ मलाई नेपाल ल्याउने त्यस्तो साहस गरेको छ भने म पनि च्यालेन्ज दिन्छु। अमेरिकाको अदालतमा यो सबुत प्रमाण लिएर चाहिँ म यो मैले जति पनि न्युज बनाएको छु प्रमाणसहितको म अमेरिकाको अदालतमा पेश गर्नेछु र यसमा म लड्नेछु भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँ त्यो अभिव्यक्तिले आज नेपाली जनताहरूलाई पनि नागरिकलाई पनि एउटा साहस, एउटा हौसला बढेको छ।
हो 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 थाहा छ।
किनभने उहाँ यदि गलत हुनुभएको भए उहाँले सरकार पक्षले जुन भ्रष्टाचारीको फाइलमा चाहिँ यो झुटो अफवाह फैलाएको, झुटो लालछनाको लगाएको भनेर चाहिँ टङ्क दाहाललाई चाहिँ अमेरिकाबाट पक्राउ गरेर नेपालमा लाने चाहिँ जुन हल्ला चलिरहेको बेलामा चाहिँ टङ्क दाहालले यसरी आफू गौरव साथले चाहिँ सरकारलाई च्यालेन्ज दिनु भनेको पनि एउटा नेपालीको मुहारमा खुसी ल्याउने यस्तै हो।
के केपी ओली सरकारले नेपाल उहाँलाई झिकाउन सक्ला, कारबाही गर्न सक्ला? उहाँ त गुगलको कामदार हुनुहुन्छ, उहाँ त अमेरिकामा 10-20 लाख पैसा कमाएर बस्नु भएको छ, सक्ला?
यो
उहाँ फेरि अमेरिकाकै बासिन्दा पनि हुनुहुन्छ।
हो। त्यस कारणले हाम्रो सरकारलाई पनि अलिकति हम्बे हम्बे हुन्छ, किनभने त्यो कम्बोडियाको कारण चाहिँ अमेरिका जस्तै अदालतमा त्यो पेशी हुने बित्तिकैमै हाम्रो बालबाला प्रधानमन्त्रीज्यूलाई पनि त्यसको चाहिँ सफाइ दिनुपर्ने बाध्यता हुन्छ। किनभने लहराले पहरा तान्छ भने जस्तै अब टङ्क दाहाललाई चाहिँ जुन नेपाल ल्याउने, जुन पक्राउ गरेर ल्याउने चाहिँ जुन एउटा सरकारको कदम छ, त्यसमा चाहिँ हाम्रो बालबाला प्रधानमन्त्रीज्यूलाई पनि त्यसको अमेरिका अदालतमा चाहिँ त्यो पेश गर्नुपर्ने एउटा नियम कानुन हुन्छ। त्यस कारणले यो चाहिँ मलाई लाग्छ कि टङ्क दाहाललाई चाहिँ यो रेड कर्नल नोटिस जारी गरेर चाहिँ नेपाल ल्याउने काम चाहिँ यो सरकार पक्षले चाहिँ गर्दैन होला जस्तो लाग्छ मलाई।
त्यसैले सरकार पक्ष टङ्क दाहालसँग डराउँछ, डराउनेछ अथवा नडराएर उहाँ माथि एक्सन लियो भने टङ्क दाहालले पनि एक्सन लिएर नेपाल सरकारसँग टङ्क दाहालले जित्नेछ भन्ने तपाईँको अभिव्यक्ति हो।
हो, यो चाहिँ के छ भने टङ्क दाहाललाई चाहिँ उसलाई आफूलाई गर्व छ, आफूलाई पूर्ण विश्वास छ। किनभने यति गर्व र यति विश्वास, आत्मविश्वास नभएको भए सरकार पक्षसँग चाहिँ भ्रष्टाचार यसरी फाइलहरू उसले सार्वजनिक गर्दैन थियो होला, ऊ त्यो विषयमा बोल्दैन थियो होला। किनभने उहाँले पनि अध्ययन गरेको छ, किनभने उहाँ पनि एउटा बुद्धिजीवी पढे लेखेको यो पत्रकार जगतमा डिग्री हासिल गरेको कारणले गर्दाखेरि उहाँले त्यो जुन सरकार यो कम्बोडियाका काण्डप्रति आज हेर्नुहोस् देश विदेश च्यानलहरूले पनि यो चाहिँ कम्बोडियाका काण्डको चाहिँ न्युजहरू चौतर्फीबाट चाहिँ भनौँ न आइरहेको छ। जस्तै भारत हाम्रो छिमेकी देशबाट पनि त्यत्रो च्यानलहरूले जुन प्रशस्त विज्ञापन जुन समाचार चाहिँ फैलाइरहेको छ भनेपछि अब यो कतिको झुटो हो कतिको साँचो हो, हाम्रो बालवाला प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ स्पष्ट क्लियर गर्नुपर्ने हाम्रो बालवाला प्रधानमन्त्रीको जिम्मेवारी हो।
अरूलाई यदि नै कुनै सरकारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आवाज उठायो भनेर उसलाई कारबाही गर्नु र प्रक्रिया अगाडि बढाउँछु भनेपछि म एउटा के भन्न चाहन्छु भने ठिकै छ, टङ्क दाहाल जस्ता व्यक्ति झुटो यो प्रमाणहरू पेसहरू न्युज बनाएर चाहिँ देशमा आतङ्की फैलाउनु, देशको सुशासन व्यवस्था खलबलाउनुको यस्तो गैर जिम्मेवारी व्यक्ति भएर काम गरिरहेछ भने त्यो मिडिया च्यानलहरूलाई पनि कारवाही गर्न सक्ने हाम्रो सरकार बालबाला प्रधानमन्त्रीको चाहिँ खुबी हुनु पर्यो। किनभने एउटा आम नागरिकलाई चाहिँ कारवाही गर्छु भनेर चाहिँ एउटा चाहिँ समाचारमा चाहिँ आइरहेछ, छरपस्त भइरहेछ भने त्यो भारतको छिमेकी देश इन्डियाको एउटा च्यानलले होइन, 5-6वटा च्यानलले चाहिँ आज त्यो कम्बोडियाका काण्ड र अनि अर्को एउटा स्विस ब्याङ्कमा चाहिँ जुन केपी ओली ज्यू र उहाँको श्रीमतीको पनि 55 लाख रुपियाँ चाहिँ स्विस ब्याङ्कमा चाहिँ जम्मा छ। वर्षको उपचार खर्च चाहिँ 5 लाख रुपियाँ चाहिँ औषधि उपचारको लागि निकालिरहेछ, खर्च गरिरहेछ भनेर चाहिँ आज देश विदेशका च्यानलहरूले भनिरहेछ। यदि यो झुटो हो भने त्यो च्यानलहरूलाई हाम्रो सरकारले बालबाला प्रधानमन्त्रीज्यूले तिनीहरूमाथि कारवाही गर्नुको लागि हेक्का राख्नु सक्नुपर्छ। होइन भने यस्तो हो भने नेपालीकोहरूको पनि आज शिर झुकेको छ। बालबाला प्रधानमन्त्रीज्यूलाई चाहिँ नेपालको एउटा प्रधानमन्त्री गरिमाया पदमा बस्नुभएको प्रधानमन्त्रीलाई चाहिँ आज देश विदेशको च्यानलले मिडियाले चाहिँ यो झुटो लाल छाना लगाएको हो कि अफवाह फैलाएको हो कि उहाँ बालबाला हाम्रो प्रधानमन्त्रीज्यूलाई बेइज्जत गर्ने जुन दुस्साहस गरेको छ भने हाम्रो बालबाला प्रधानमन्त्रीले यसको चाहिँ सामना गर्नै पर्छ र यस्ता झुटो फैलाउने जुन पनि विदेशी च्यानलहरू मिडियाहरूलाई चाहिँ कडीभन्दा कडी कारवाही र सजाय दिलाउनु सक्नुपर्ने हाम्रो नेपाल वर्तमान बालबाला प्रधानमन्त्रीको जिम्मेवारी पनि हुन जान्छ।
तर एउटा कुरो सुन्नु न, उहाँले त नेपाल छोडेर गए गए टङ्क दाहालले आफ्नो देश प्राणभन्दा प्यारो हुन्छ, मातृभूमि त्यागेर गइसकेपछि मातृभूमिको आफ्नो देश नेपालको माया गरे जस्तो किन गर्न पर्थ्यो के? उहाँले बोलेका कुराहरू भ्रम हो, सत्यता छैन भने त उहाँले यो देशको लागि जनतालाई भड्काउन खोजेको जस्तो पनि अलिकता देखिएको जस्तो लाग्छ तपाईँलाई?
भन्नाले यस्तो नेपालबाट छोडेर जानेमा कुनै पनि देशमा बसे तापनि ऊ विदेशी नागरिक हुँदैन।
उहाँ त अहिले अमेरिका बासिन्दा भइसके, उहाँ त अहिले अमेरिकाको नागरिक भइसके,
म तपाईँलाई एउटा कुरा स्पष्ट गराइन्छु। ठिक छ, म तपाईँलाई एउटा स्पष्ट कुरा, नेपाल भूमिमा बाजे बराजु पालादेखि जन्मेर आएर हुर्केर विदेश गएर चाहिँ बाध्यताले विदेश गएर चाहिँ रोजगारीको क्रममा चाहिँ त्यहीको नागरिक भए तापनि तर नेपाली भनेपछि नेपाली नै हुन्छ। कुनै विदेशमा गयो भने अमेरिका जापान गयो भने यो जापानिज नागरिक हो भनेर तपाईँलाई पहिचान दिँदैन, यो अमेरिका भनेर अमेरिकाको नागरिक भनेर पहिचान दिँदैन, बेलायत गयो भने बेलायतको नागरिक भनेर पहिचान दिँदैन। त्यो नेपाली हो, एउटा अस्थायी रूपमा चाहिँ नागरिकता पाएको हो, यो नेपालको नागरिक हो, जनता हो भनेर यसमा छुटिन्छ। त्यस कारणले नेपालीपन जहाँ गए पनि, जुनै देश विदेशमा गएर बसे पनि त्यहाँको नागरिकता लिएर बसे तापनि नेपाली नेपाली नै हुन्छ। यसलाई चाहिँ हाम्रो यो सरकारले पनि काट्न सक्दैन, किनभने नेपालमा बाजे बराजुले युग बिताइसकेको छ।
आफ्नो देशै छोडेर गएपछि कसरी नेपाल हुन्छ?
छोडेर गएर के गर्ने? भोलि त्यो देशमा विदेशमा नेपालीहरूलाई लखडे भने, भोलि त्यो नागरिकता विदेशको नागरिकता लिएर बसेका ती नेपालीहरूलाई लखडे भने कहाँ जान्छ के?
नेपालले पनि लखट्ने, नेपाल आउन नदिने।
अनि यो सम्भव छैन, यो त गृहयुद्ध जस्तै हुन्छ। म तपाईँलाई स्पष्ट कुरा गरिदिन्छु, भोलि त्यो नेपालीहरूको उद्धारको लागि नेपाल सरकारले नि प्लेन पठाएर ल्याउनु पर्ने अवस्था हुन्छ।
जसले आफ्नो देश प्राणभन्दा देश नेपालीलाई नेपाललाई चटक्क माया गरेर छोडिसके उनीहरूलाई हामीले ल्याउँछ? अब नेपाली सरकार ल्याउँदैला कसरी हेकेर नि उनीहरूले छोडेर गइसके।
यति हेकारोस् तपाईँलाई। के भारतका जनताहरू पनि देश विदेशमा अमेरिकाहरूमा बसेको छैन? आपत पर्दाखेरि भारतको सरकारले चाहिँ तुरुन्तै प्लेन जहाज पठाएर चाहिँ त्यो उद्धार गरिरहेछ भने के भारतको मात्रै देशको जिम्मेवारी हो उसको नागरिकता बचाउने?
त्यसो भए तपाईँलाई नेपालमा
के नेपालको नागरिक त्यस्तो मुसिबतमा पर्यो भने नेपालको सरकारले चाहिँ जहाज पठाएर त्यो नेपालीहरूलाई बचाउने धर्मकर्म हो कि होइन?
अप्ठ्यारो पऱ्यो भने अब तपाईँलाई कहाँ कसले लान्छ?
उहाँको नेतृत्व दायित्व हो कि होइन सरकारको?
तपाईँलाई नेपालमा अप्ठ्यारो पऱ्यो भने कसले कहाँ लान्छ, कुन देशमा लान्छ? तपाईँ कहाँको मान्छे?
तपाईँ नेपालमा बसेर नेपालीलाई नै अप्ठ्यारो रहन्छ भने यो सरकार के को काम? हामीले सरकार किन मान्ने त?
तपाईँ पनि कतैबाट आएको हो कि पहिलाको पुर्खाहरू तपाईँको, तपाईँ पनि पहिला अन्तैबाट आयो कि?
त्यो हो, त्यस्तै खोजी निजी गर्ने हो भने सरकारले पुरा नेपालीहरूको 3 पुस्ताहरू खोज्नु पर्यो। बाजे बराजुको पालादेखि यहाँ नेपाल धरतीमा पैदा भएको हो कि होइन भनेर 3 पुस्ता खोज्ने सरकारको आँट छ, ताकत छ, हिम्मत छ। तपाईँ मलाई एउटा स्वतन्त्र नागरिकलाई चाहिँ तपाईँ क्वेसन उठाउनुहुन्छ, यो क्वेसन तपाईँ जानु सरकार पक्षलाई गर्नुहोस्।
यति बेला दोहोरो कुरा उठाउने ठाउँ आइसक्यो। नेपाललाई छोडेर गइसकेका टङ्क दाहालले फेरि नेपालीकै लागि बोल्नु भनेको यहाँ केही न केही छ कि भन्ने, सरकारले कारबाही गर्ने भनेपछि केही न केही आइसक्यो, दोहोरो कुरा आइसक्यो। तपाईँले कसरी बुझ्नुहुन्छ?
यसलाई म एकदम सिरियसली बुझ्छु। जुन तरिकाले नेपालीपन देश विदेशमा रहनुभएका नेपाली दाजुभाइले जुन एउटा साहस गरेर चाहिँ भ्रष्टाचारको खिलाफ विदेशमा बसेर पनि जुन उठाउनु भएको छ, पर्दाफास गर्नुभएको छ, त्यसको लागि म सल्युट गर्न चाहन्छु टङ्कदालाई।
उहाँले प्रमाण पुग्छ भन्दै गर्दा आज दुर्गा प्रसाईलाई किन समातेर न्याकी न्याकी नेपाल सरकारले राखिराखेको छ त? छोडेको हिरासतमा राखेको छोड्ने बित्तिकै 5 मिनटपछि फेरि सिआइबीले समात्यो, किन? उहाँको गल्ती छैन त दुर्गा प्रसाईको?
यो गल्ती तपाईँले आरोप लगाउँदै गल्ती छ भन्दैमा यो पुष्टि हुँदैन। हाम्रो सर्वोच्च अदालत छ, न्याय छ, न्यायले पुष्टि गर्ने हो। यो पुलिस प्रहरी प्रशासनले तपाईँ हामीले सरकारले यो पुष्टि गर्ने होइन। यदि तपाईँ हामीले नि सरकारले नि पुष्टि गर्ने भएको त अदालत न्याय किन चाहियो त हामीलाई? यो पनि त विचार गर्नुपर्ने हो नि त। मुखमा जे आयो त्यही बोल्दा हुन्छ। आजसम्म दुर्गा प्रसाईलाई अदालतबाट चाहिँ दोषी आरोप लागेको छैन भने के 2-4 दिनसम्म पुलिस प्रहरीहरूले नेपाल सरकारको कानुनले चाहिँ उसलाई पक्रेर राखेर थुनामा थुनेको छ भने के उसलाई अब नेपालीहरूले चाहिँ अपराध मानिदिने?
हामी
अदालत छैन, न्यायाधीश छैन, न्यायालय छैन, हाम्रो देशमा कानुन छैन।
अन्त्यमा छौँ। टङ्कदालाई केपी ओली प्रधानमन्त्री भएको बेला नेपाल सरकारले ल्याएर कारवाही गर्न सक्ला या नसक्ला अथवा गर्नुपर्छ या गर्नु पर्दैन, स्पष्ट तपाईँले राखिदिनु होला अनि बिदा हुन्छौँ हामी।
यो बालवाला प्रधानमन्त्रीज्यूलाई जुन टङ्क दाहालले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा चाहिँ जुन एउटा प्रमाण सबुतको तथ्य सत्य आधारमा चाहिँ जुन मिडियामा चाहिँ छरपस्त गरिदिनु भएको छ, अब विदेशमा रहेका टङ्क दाहाललाई यदि नेपाल ल्याउने हो भने र छानबिन गर्ने हो भने नेपाल सरकारको पनि त त्यो पहुँच हुनु पर्यो नि त, हैन? खालि हावामा बोलेर रेड कर्नर नोटिस जारी गरेर चाहिँ म चाहिँ टङ्क दाहाललाई अमेरिकाबाट नेपालमा ल्याएर चाहिँ कारबाही गर्छु भनेर चाहिँ त्यति साहस आँट राख्छ भने सरकारले गरेर देखाओस् न। हामीलाई स्वागत छ। हाम्रो बालवाला प्रधानमन्त्रीले चाहिँ यो झुटो लाल छानाको लगाउने व्यक्तिहरूलाई चाहिँ यो झुटो अफवाह फैलाउनेलाई चाहिँ कानुन कटघरीमा उभाउने चाहिँ क्षमता राख्छ भनेर त हामीलाई त नेपाल सरकार बालवाला प्रधानमन्त्रीप्रति त गौरवको कुरा हो नि त।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद।